आज हामीले युरिनरी ट्र्याकमा अर्थात् युरिनरी सिस्टममा मूत्राशय आदि पिसाब सम्बन्धी रोगहरू लाग्न सक्ने ग्रह संयोजन कुण्डलीमा हामीले कसरी चाहिँ अध्ययन गर्ने भन्ने विषयमा हामीले त्यसका विभिन्न सूत्रहरूको अध्ययन गऱ्यौँ र त्यसलाई अहिले हामीले प्र्याक्टिकल्ली हेर्दैछौँ। यो मेष लग्नको कुण्डली छ। अब तपाईँले देख्न सक्नुहुन्छ कि चन्द्रमा यदि
चौथो भावमा
कुनै पनि जलतत्व राशिमा है मूत्र रोग अर्थात् कुनै पनि युरिनरी सिस्टममा हुन सक्ने रोगहरूको सम्भावना कसरी बन्छ भने जब चन्द्रमा जलतत्व राशिमा हुन्छ। मतलब जलतत्व राशि भनेको चाहिँ कर्कट, वृश्चिक र मीन हुन् है। चन्द्रमा कुनै पनि एक ठाउँमा रहन्छन्। हामीले यहाँ उदाहरणको लागि यस्तो कर्कट राशिमा अथवा वृश्चिक राशिमा अथवा मीन राशिमा है, यसरी यो तिनवटा तपाईँले भावगत रूपमा नहेर्नु होला, यो राशिगत रूपमा चाहिँ तपाईँहरूले बुझ्नु होला। चन्द्रमा कर्कट राशि, वृश्चिक राशि अथवा मीन राशिमा अवस्थित छन् र त्यसको स्वामी छैटौँ भावमा छ है। त्यसको स्वामी छैटौँमा मतलब अब एउटा उदाहरणको लागि हामीले अब उदाहरणको लागि के गर्छौँ त भने अब चन्द्रमा मानिलिउँ उदाहरणको लागि चन्द्रमा यहाँ वृश्चिक राशिमा छन् भने, चन्द्रमा वृश्चिक राशिमा छन् भने अब चन्द्रमाको यो राशि स्वामी यहाँ के हुने भयो त भन्दाखेरि यहाँ चन्द्रमा वृश्चिक राशिमा छन् भनेपछि वृश्चिकको स्वामी मङ्गल, मङ्गल छैटौँ भावमा, मङ्गल भने छैटौँ राशिमा, के अरे छैटौँ भावमा भयो। यो चाहिँ भावगत हो है, छैटौँ भावमा बसे को त भन्दा चन्द्रमाको राशि स्वामी छैटौँमा बसे। अब यसलाई के छ, जल तत्व राशिमा बसेको ग्रहको दृष्टि हुन पर्यो है। अब जल तत्व राशि मिन, अब यहाँ बसेको कुनै पनि ग्रहले देखे है, यहाँ बसेको कुनै पनि ग्रहको दृष्टि पर्यो है।
त्यहाँ बसेको कुनै पनि ग्रह अघि गुरु त्यहाँ बसेको पनि जलतत्ववाला ग्रह नै हो।
हजुर, अब हेर्नुहोस् है, अब हामीले उदाहरणको लागि शनि राख्यौँ। यो चाहिँ नि यो एउटा पर्फेक्ट उदाहरण भन्छ, किनभने शनि रोग र दुःखको कारक ग्रह परे है। अब यो भाव रोग ऋणकै भाव पर्यो। छैटौँ, अब जस्तै हेर्नुहोस् है, चन्द्रमा जलतत्व राशिमा छन् अनि यो चन्द्रमा बसेको राशि स्वामी यो रोग भावमा छन् अनि जलतत्व राशि मीनमा बसेको ग्रहको सप्तम दृष्टि मङ्गललाई पर्यो।
छैटौँमा पर्यो।
यो अवस्थामा जातक मूत्राशय सम्बन्धी अथवा युरिनरी सिस्टम सम्बन्धी रोगबाट पीडित हुन्छ है। शुभ संयोजन नबनेको अवस्थामा फेरि है, यस्तो शुभ संयोजनको मतलब के हुन्छ भने यदि जस्तो यहाँ गुरु बस्थिए बाह्रौँ भावमा है, उदाहरणको लागि बाह्रौँ भावमा गुरु बस्नु है। अब के छ त भन्दाखेरि सूत्र त उही हो, जलतत्व राशिमा बसेको ग्रहले देख्यो है, जलतत्व राशिमा बसेको ग्रहको दृष्टि चाहिँ चन्द्रमाको राशि स्वामीलाई छैटौँ भावमा पर्यो। तर के भइदियो भने यो शुभ संयोजन भयो के। गुरु भनेको चाहिँ शुभ ग्रह, शुभ ग्रहको दृष्टि, त्यहीमाथि गुरुको दृष्टि भनेको गङ्गाजल, गङ्गाजल छर्कियो, त्यो शुद्ध पवित्र भइहाल्यो है। त्यो कारणले गर्दाखेरि यो मान्छेलाई चाहिँ त्यस्तो रोगहरू लाग्दैन, लाग्यो भने पनि झट्टै रिकभर भइहाल्छ।